तर घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। छोराछोरी नभएका कारणले गर्दा श्राद्धदेव मनु अत्यन्त चिन्तित हुनुभयो। हेर्नुहोस्, अत्यन्त चिन्तित हुनुभयो र गुरु वशिष्ठका आश्रममा जानुभयो। गुरुदेव, मैले विवाह गरेको धेरै समय भयो तर मेरा घरमा सन्तान भएनन्, कसै गर्दा हजुरले कृपा गरिदिनुहोस् म माथि भनेर भन्नुभयो। र हजुरले म माथि कृपा गरिदिनुहोस् भनेर भन्नुभयो। वशिष्ठ महामुनिले भन्नुभयो, राजन त्यसो भने तिमीले अब यज्ञ गर्नुपर्छ भनेर, तिमीले यज्ञ गर्नुपर्छ भनेर भन्नुभयो। यज्ञ त्यसो भने गुरुदेव यज्ञ गराइदिनुहोस् भन्नुभयो। उहाँ आउनुभयो र यज्ञ प्रारम्भ गराउनुभयो। यज्ञ चल्न लाग्यो, स्वाहा स्वाहाकारका मन्त्र चल्दै थिए। राजाका मनमा त छोरो जन्मियोस् भन्ने इच्छा थियो, राजाका मनमा छोरो जन्मियोस् भन्ने इच्छा थियो। तर रानीले मनमा विचार गर्नुभयो, मलाई चाहिँ छोरी चाहिएको छ, किनकि छोराले त मलाई घरमा कामै सघाउँदैनन्, छोरी भइन् भने मेरो मनको इच्छा पुरा गर्छिन्, मेरो मनको इच्छा रहन्छ भनेर रानीका मनमा त्यस्तो भावना आएछ, छोरी जन्मिउन् भन्ने इच्छा लागेछ। अनि रानीले गएर गुरुहरूलाई भन्नुभयो, गुरुजी हजुरहरूले जुन मन्त्र बोलेर स्वाहा गर्दाखेरि छोरी जन्मिन्छन् नि, त्यही मन्त्र बोल्नुहोला है भन्नुभएछ गुरुलाई। अनि राजाले भन्नुभएको छ नि त, छोरो भनेर उत्तराधिकारी भनेर भन्दा तपाईँहरूले मेरो मनको इच्छा बुझिदिनु भयो भने म तपाईँहरूलाई पनि विचार गरौँला न अलिक भन्नुभएछ रानीले। गुरुहरूले चाहिँ सङ्कल्प गर्नुभएर छोरी प्राप्तिका लागि भनेर हवनीय द्रव्य हवन कुण्डमा स्वाहा गरिदिनु भएछ। स्वाहा गर्ने बित्तिकै अग्निकुण्डबाट एउटी कन्या प्रकट भइन्, जसको नाम भयो इला। इला नाम गरिएकी कन्या प्रकट भइन्। राजाले भन्नुभयो, गुरुजी मैले त छोरो भनेको थिएँ, यो छोरी कसरी नि, तपाईँहरूको मन्त्र कसरी फेल खायो नि भन्दा गुरुहरूले यसो कपाल कनाउँदै भन्नुभएछ, यो त रानीका कारणले यस्तो भएको हो भन्नुभएछ, यो त रानीका कारणले गर्दा यस्तो भएको। उहाँले भन्नुभएछ, मलाई त जसरी भए पनि छोरो उत्तराधिकारी राजा बन्ने छोरो चाहिएको छ गुरुजी, अब हजुरले के गर्दा हुन्छ त्यही गर्नु पर्यो भनेर राजाले फेरि आग्रह गरेपछि गुरुहरूले तिनै छोरीलाई फेरि छोरो बनाइदिनु भएछ। छोरीलाई छोरो बनाइदिनु भयो। इला नाम त्यो छोरी हुँदा तिनै छोरीलाई छोरो बनाइदिनु भयो। नाम भयो सुद्युम्न। सुद्युम्न नाम गरिएका पुत्र भए। राजा प्रसन्न हुनुभयो, तिनै सुद्युम्न हुर्काउँदै बढ्दै जानुभयो। राजाले आफू ऊ छोरो ठुलो भएपछि तिनै पुत्रलाई राजा बनाइदिनु भयो र आफू तल बसेर आनन्द लिन लाग्नुभयो। सुद्युम्न राजा भइसकेपछि एक दिन तिनै सुद्युम्न राजा शिकार खेल्न भनेर वनमा जानुभएछ। शिकार खेल्न भनेर वनमा जानुभएको, शिकार खेल्दै गर्दाखेरि एउटा उपवनमा पुग्नु भएछ। त्यो उपवन भनेको चाहिँ इलावृत खण्डको एउटा वन थियो। त्यो वनमा चाहिँ भगवान शिव र माता पार्वती एक दिन बसिरहनु भएको थियो। सप्त ऋषिहरू 7जना आइपुग्नु भएछ। सप्त ऋषिहरू आएको देखेर पार्वतीले भन्नुभयो, पतिदेव जब जब हामी यो वनमा प्रवेश गर्छौँ तब तब ऋषिहरू आइपुगिहाल्नुहुन्छ, यसरी त भएन नि भन्नुभएछ। भगवान शिवले भन्नुभयो, देवी तिमी चिन्ता नगर, आजदेखि उपरान्त जो कोही पुरुष यो वनभित्र प्रवेश गर्छ नि त्यो स्त्री बन्नेछ भनेर भगवान शङ्करले वचन दिनुभएको थियो। सुद्युम्नलाई पनि दशा लागेछन्, घोडामा चढेर सैनिक साथमा लिएर जानुभएको शिकार खेल्न। त्यो वनभित्र प्रवेश गर्ने बित्तिकै घोडा जति घोडी भएछन्, राजा पनि स्त्री बन्नुभयो, सैनिक जति सैनिकी भएछन्। अब हेर्नुहोस् न, दशा लागे। अब राजा बनेर हिँड्नु भएको शिकार खेल्न रानी बनेर फर्किँदा त कसैले चिन्दैन। अब दरबारमा पनि बडा ठुलो समस्या आयो। अब इलालाई सुद्युम्न बनाएको थियो, अब फेरि तिनै इला बनिन्। अब हेर्नु, सुद्युम्नबाट फेरि इला, पुनः मुसीको भवत, फेरि मुसो जस्तै भइन्। अब के गर्ने त, अब घरमा जाँदा त कसैले चिन्दैन भनेर तिनै इला, अब सखीहरू साथी पनि तिनै सैनिकी भइहाले। तिनीहरूका साथमा त्यो इलावृत खण्डको वनदेखि बाहिरका वन वनमा घुम्न लागे। घुम्दै थिए। चन्द्रमाका एकजना छोरा थिए, चन्द्रमाका पुत्र बुध। ती बुध पनि घुम्दै आउनुभएछ। हेर्दाखेरि अति सुन्दरी इलालाई देख्नुभएछ।
मन भयो, बुधले विवाहको प्रस्ताव राख्नुभयो इलासँग। इलाले पनि विवाहको प्रस्ताव स्वीकार गरिन्। बुध र इलाको विवाह भयो। विवाह भयो र वनमै इलाका गर्भबाट एउटा छोरो जन्मियो जसको नाम भयो पुरुरवा नाम गरिएको पुत्र। हेर्नुहोस्, तिनै पुरुरवाद्वारा नै चन्द्रवंश अगाडि बढ्दछ। हेर्नुहोस्, चन्द्रमाका पुत्र बुध, बुधका पुत्र पुरुरवा, पुरुरवाद्वारा नै चन्द्रवंश अगाडि बढ्दछ। र तिनै चन्द्रवंशमा पछि गएर भगवान कृष्णले अवतार धारण गर्नुहुन्छ। हेर्नुहोस्, यता अब राजा हराएको धेरै समय भयो। प्रजाहरू र गुरु वशिष्ठलाई अग्रसर बनाएर राजा खोज्दै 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 गए। राजा खोज्न भनेर जाँदा त राजा त रानी बनेर छोरो काखमा खेलाएर बस्नु भएको छ जङ्गलमा। यो के कारणले यस्तो भयो त भनेर विचार गर्दा यो त शिवजीका कारणले यस्तो भएको रहेछ, पार्वतीलाई वचन दिएकाले भनेर गुरु वशिष्ठले गएर भगवान महादेवको स्तुति गर्नुहुन्छ। भगवान शिव प्रसन्न हुनुभयो। शिवजीले भन्नुभयो, के चाहनुहुन्छ वशिष्ठ महामुनि भन्दा हामीहरूलाई हजुरले हाम्रो राजा फर्काइदिनु पर्यो भन्नुभयो। राजा चाहियो हामीलाई, राजा फर्काइदिनु पर्यो भन्नुभयो। भगवान शिवले भन्नुभयो, म राजा त फर्काइदिन्छु तर पुरै जस्ताको तस्तै बनाएर चाहिँ फर्काउन सक्दिनँ है भनिदिनु भयो भगवान शिवले। किन भन्दा मैले पनि पार्वतीलाई गृहमन्त्रीलाई दिएको वचन हो, यदि पुरै घटाएँ भने त गृहमन्त्री रिसाउँछिन्, फेरि गृहमन्त्री रिसाएपछि त घरमा बसिन सक्नुहुन्छ फेरि, होइन? भनेका बेला खान पाइँदैन, सब्जी पाएको भने नुनै हाल्या हुँदैन, रिसाएपछि फेरि बडा गाह्रो छ, मिठो खान पनि पाइँदैन, जहिले खुसी बनाउनु पर्छ अनि मात्रै मिठो खान पाइन्छ। त्यसैले म पुरै घटाउन चाहिँ सक्दिनँ भन्नुभएछ। अनि के गर्नुहुन्छ त भन्दा मासम पुमांस भविता मासम स्त्री तव गोत्रजः, म सुद्युम्नलाई एक महिना पुरुष बनाइदिन्छु र एक महिना स्त्री बनाइदिन्छु भन्नुभएछ। एक महिना पुरुष हुन्छन् यिनी, एक महिना पुरुष स्त्री हुन्छन् भन्नुभयो। भइगयो नि त, अब त्यस्तै भए पनि भनेर लिएर गएछन्। एक महिना पुरुष भएका बेलामा सिंहासनमा बसेर राजा बनेर राजसत्ता चलाउँछन्, अर्को महिना स्त्री हुने बित्तिकै कुना पसिहाल्छन्। फेरि अर्को महिना पुरुष भएका बेला राजा बन्ने, अर्को महिना कुना बस्ने। प्रजाहरूले भने यस्ता राजाले काम दिएन, अब एक महिनासम्म कुर्सी खाली खाली रहन्छ, सत्ता खाली हुन्छ। प्रजाहरूले त्यस्तो आवाज उठाए। बडा पीडा भयो। सुद्युम्नले विचार गर्नुभयो, मेरो जीवन बर्बाद भयो अब भन्ने कुरा विचार गरेर सुद्युम्न तपस्या गर्न भनेर जानुभयो। यता श्राद्धदेव मनुको चिन्ता अझै पनि हटेन। श्राद्धदेव मनु र श्रद्धाले फेरि जमुनाका जलमा गएर दिव्य 10,000 वर्षसम्म भगवान यज्ञ नारायणको उपासना गर्नुभयो। उपासना गरिसके पश्चात फेरि श्राद्धदेव मनु र श्रद्धाद्वारा 10 भाइ छोराहरू जन्मिन्छन्। इक्ष्वाकु नृगशर्याति दृष्टधृष्टकरुषकान् नरिषन्तं पृषध्रं च नवगं च कविं विभो। इक्ष्वाकु नृग शर्याति दृष्ट धृष्ट करुष नरिषन्त पृषद्र नवग र कवि नाम गरिएका 10 भाइ पुत्रहरू जन्मिए र तिनै 10 जनाद्वारा नै सूर्य वंश अगाडि बढ्दै गएको हो। र पृषद्र नाम गरिएका पुत्र गौको सेवा गर्थे। एक दिन रात्रिको समयमा बाघ आएछ गाईलाई खान, बाघलाई तलवारले हानौँ भनेको झुकिएर चाहिँ गाईलाई काट्नु भएछ, गाईको मृत्यु भयो। गुरुले त ब्रह्म राक्षस हुनेछस् भनेर श्राप दिनुभयो, उहाँ वनमा जानुभयो। यता जो श्राद्धदेव मनुका छोरा हुनुहुन्थ्यो शर्याति नाम गरिएका राजा बन्नुभयो। तिनै शर्याति राजाकी छोरी थिइन् जसको नाम थियो सुकन्या। ती सुकन्याले च्यवन नाम गरिएका ऋषिका साथमा विवाह गर्नुभयो र च्यवन ऋषिले अश्विनी कुमारहरूलाई हवनीय द्रव्य दिने, हवन गर्ने परम्परा च्यवन ऋषिका पालाबाट सुरु भएको हो। किनकि अश्विनी कुमारहरूले वृद्ध हुनुभएका च्यवन ऋषिलाई औषधि जडीबुटीको माध्यमद्वारा युवक बनाइदिनु भयो। त्यसैले आज पनि हामी च्यवनप्रास खान्छौँ नि, अलि कमजोरी भइयो, लुते भइयो, गाला चाउरी पर्न थाल्यो भने दुधमा च्यवनप्रास घोलेर खायो भने अलि गाला फुक्छन् अरे भनेर खाइहेर्छौँ। तर पनि हाम्रा चाहिँ गाला फुकेनन् भक्तवत्सल भगवानको। तिनै च्यवन ऋषिका नामबाट बनेको च्यवनप्रास औषधि हो। अनि तिनै राजाका पुत्र हुनुहुन्थ्यो नभग, नभगका पुत्र भए नाभाग, नाभागका पुत्र हुनुभयो अम्बरीश। अम्बरीश भगवान राधा कृष्णका परम भक्त हुनुहुन्थ्यो।
अम्बरीश राजाले स्थापना गरेको राधा कृष्णको मन्दिर मथुरामा आज पनि छँदै नै छ, जमुना नदीका किनारमा हेर्नुहोस्। र राजा अम्बरीश राधा कृष्णका परम भक्त हुनुहुन्थ्यो। उहाँले एकादशीको व्रत लिने गर्नुहुन्थ्यो। भगवान कृष्ण प्रसन्न भएर आफ्नो सुदर्शन चक्र राजाका सेवाका निमित्त राजाले गुरु भगवानले छोडिदिनु भएको थियो। अनि दुर्वासा ऋषिका श्रापले पनि कुनै प्रभाव पार्न सकेन, क्रोधले पनि कुनै प्रभाव पार्न सकेन। त्यस्ता अम्बरीश राजा भगवान राधा कृष्णका परम भक्त हुनुहुन्थ्यो। तिनै वंशमा अगाडि गएर युवनाश्व नाम गरिएका पुत्र भए, राजा भए। युवनाश्वका पुत्र भए मान्धाता, र तिनै मान्धाताका 50वटी छोरीहरू थिए। ती छोरीहरूलाई सौभरी नाम गरिएका ऋषिले विवाह गर्नुहुन्छ। फेरि तिनै वंशमा अगाडि गएर चाहिँ बाहुक नाम गरिएका राजा भए। बाहुकका पुत्र भए सगर। सगरका 60,000 पुत्रहरू थिए। कपिल भगवानका क्रोधाग्निद्वारा उनीहरू जलेर भस्म भए, जलेर भस्म भए सबैजना। कुनै पनि उपाय लागेन। उपाय नलागिसके पश्चात अब के गर्ने त भन्दा कपिल भगवानलाई गएर सोद्धाखेरि गङ्गाजीलाई अवतरण गराएर गङ्गाको जलले स्पर्श भएपछि मात्रै सगरका पुत्रहरूको मोक्ष हुन्छ भनेर कपिल भगवानले भनेपछि सगरका पुत्र थिए असमञ्जस, असमञ्जसका पुत्र थिए अंशुमान। अंशुमानले गङ्गालाई ल्याउनका लागि तपस्या गर्नुहुन्छ। अंशुमान तपस्तेपे गङ्गा नयन काम्ययाः। गङ्गाजीलाई ल्याउनका लागि तपस्या गर्नुभयो, गङ्गा प्रसन्न हुनु भएन। अंशुमानका पुत्र दिलीपले तपस्या गर्नुभयो, दिलीपद्वारा पनि गङ्गा प्रसन्न हुनु भएन। दिलीपका पुत्र भगीरथले तपस्या गर्नुभयो, भगीरथद्वारा चाहिँ गङ्गाजी प्रसन्न हुनुभयो र गङ्गा आउनुभयो शिवजीका जटामा। शिवजीले एक थोपा मात्रै गङ्गालाई जटाबाट छोडिदिनु भयो र गङ्गा पछि पछि भगीरथ अघि अघि जानुहुन्छ। जन्नु नाम गरिएका ऋषिले गङ्गालाई पान गरेर घुँडाबाट पुनः परित्याग गरिदिनुहुन्छ। त्यहाँबाट गएर सगरका 60,000 पुत्रहरू खरानी भएर बसेका थिए। उनीहरूको खरानीमा गएर जलले स्पर्श गर्ने बित्तिकै स्वर्याता सगरात्मजाः, सम्पूर्ण सगरका पुत्रहरूले स्वर्गगतिलाई प्राप्त गर्दछन्। भन्नु गङ्गा माताको। र तिनै भगीरथका वंशमा अगाडि गएर खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराज तस्मात् दशरथो भव। तिनै वंशमा अगाडि गएर खट्वाङ्गा नाम गरिएका राजा भए। खट्वाङ्गाका दीर्घबाहु, दीर्घबाहुका रघु भए, रघुका अज नाम गरिएका पुत्र भए र तिनै अजका पुत्र दशरथ बन्नुभयो। दशरथ अयोध्याको राजा हुनुहुन्छ। अयोध्याधिपति राजा दशरथ हुनुहुन्छ। दशरथ राजाले विवाह गर्नुभयो। दशरथकी पत्नीको नाम थियो कौशल्या, तर कौशल्याका गर्भबाट सन्तान भएनन्। फेरि विवाह गर्नुभयो कैकेयीलाई, सुमित्रालाई विवाह गर्नुभयो, सुमित्राद्वारा पनि सन्तान भएनन्। फेरि कैकेयीलाई विवाह गर्नुभयो। तीन तीनवटी रानीहरू घरमा छन् तर पनि सन्तान भएनन्, छोराछोरी भएनन्। राजा दशरथलाई बडा पीडा भयो मनमा। दशरथ राजा गुरु वशिष्ठका आश्रममा जानुहुन्छ। गएर गुरु वशिष्ठका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। रुँदै रुँदै भन्नुहुन्छ, गुरुदेव, मेरो गृहस्थ आश्रम बडा शून्य छ। मैले विवाह गरेको धेरै समय भयो, धेरै अन्तराल भयो, तर आजसम्म मेरा घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। त्यसैले मेरो उत्तराधिकारी कोही पनि नभएका कारणले मलाई अत्यन्त पीडा छ, हजुरले कृपा गरिदिनुहोस् गुरुजी भन्नुभयो। वशिष्ठले भन्नुभयो, म केही पनि गर्न सक्दिनँ। एकजना वनमा तपस्या गरेर बस्नुभएका श्रृङ्गी ऋष्यशृङ्ग नाम गरिएका ऋषि हुनुहुन्छ, गएर तिमीले तिनै ऋष्यशृङ्ग ऋषिसँग प्रार्थना गर। ऋष्यशृङ्ग प्रसन्न हुनुभयो र आएर यज्ञ गराइदिनु भयो भने तिम्रा घरमा अवश्य सन्तान हुनेछन् भनेर भनिदिनु भयो। र ऋष्यशृङ्ग त्यहाँ भएका आश्रममा दशरथ राजा जानुहुन्छ। गएर ऋष्यशृङ्ग महामुनिलाई प्रणाम गर्नुभयो, गुरुदेव हजुरले यज्ञ गराइदिनु पर्यो, यस्तो यस्तो समस्या छ भनेपछि ऋष्यशृङ्ग प्रसन्न हुनुभयो। ऋष्यशृङ्गकी पत्नीको नाम थियो शान्ता। उहाँलाई साथमा लिएर ऋष्यशृङ्ग महामुनि पनि आउनुभयो र आएर दशरथकामा दिव्य यज्ञ प्रारम्भ भयो।
स्वाहा स्वाहाकारका मन्त्रहरू चल्दै थिए। यज्ञ चल्दा चल्दै अग्निकुण्डबाट एउटा सुवर्णको थाली प्रकट भयो। सुनको थालीमा दिव्य भगवानको प्रसाद पायस प्रकट भयो। मग मग वासना आउने प्रसाद छ भगवानको, प्रकट भयो। गुरुले भन्नुभयो, राजन तिम्रो यज्ञ पूर्ण भयो, हेर भगवान तिमीबाट खुसी हुनुहुन्छ र यो प्रसाद लगेर तिमीले आफ्ना हातले तिनटै रानीहरूलाई बाँडेर देऊ, रानीहरूले प्रसाद खायो भने सन्तान हुन्छन् भनेर भनिदिनु भयो। त्यति भनेपछि राजाले लगेर त्यो प्रसादलाई तीनवटा दुनामा राखेर बराबरी भाग लगाएर दिनुभयो। रानीहरूले, तिनटै रानीहरूले त्यो प्रसादलाई स्वीकार गर्नै लागेका थिए, त्यतिखेरै आकाश मार्गबाट एउटा चिल पक्षी उडेर आयो। त्यो बाज पक्षीले आएर सुमित्राका हातमा जो प्रसादको दुनो थियो त्यो प्रसादको दुनोलाई टपक्क टिपेर चुच्चाले च्यापेर लिएर आकाशमा उडाएर भाग्यो, लिएर गयो। रानीलाई बडा पीडा भयो, मेरा भाग्यमा त सन्तान प्राप्ति लेखेकै रहेन रहेछ क्यार, बल्ल बल्ल आएको प्रसाद पनि लगिदियो चिलले उडाएर भनेर साह्रै पीडा भयो। त्यो चिलले लिएर जाँदै थियो, जाँदा जाँदै आकाशमै अरू चिलले पनि खानेकुरा ल्यायो भनेर खोसाखोस गर्न लागे। खोसाखोस गर्न लाग्ने बित्तिकै त्यो प्रसादको दुनो माथिबाट झर्यो तल जङ्गलका बिचमा, जहाँनेरि गौतम ऋषिकी छोरी अञ्जनी पुत्र प्राप्तिको कामना गरेर तपस्या गर्न भनेर बस्नु भएको थियो। अञ्जनीका अगाडि त्यो प्रसादको दोनो धर्यो। यसो हेर्दा मग मग वासना आउने भगवानको प्रसाद छ, यो त म स्वीकार गर्छु भनेर उहाँले त्यो प्रसादलाई स्वीकार गर्नुभयो। र त्यो प्रसादका प्रभावले गर्दा साक्षात भगवान शिवको अंश अवतार स्वरूपमा, शिवजीको अंश अवतार स्वरूपमा र भगवान रामको लीलामा सहायता गर्नका निमित्त अञ्जनीद्वारा वायुको संसर्गको माध्यमद्वारा हनुमानजीको अवतार हुन्छ। हनुमानको अवतार त्यस्ता प्रकारले भयो। राम अवतारमा हनुमान नहुनु भएको भए रामको महिमा यत्रो कहिल्यै पनि बढ्ने थिएन। भक्तले नै भगवानको महिमा बढाएको हुन्छ। हनुमानजीले जति ठुलो कर्म राम अवतारमा गर्नुभयो त्यस्तो कर्म कसैले पनि गर्न सक्दैन। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहो मही हरौं कलेश विकार। हनुमानजी त बल र बुद्धि दुइटैको खानी हुनुहुन्छ। मान्छेसँग बल मात्रै भयो भने पनि काम दिँदैन, बुद्धि मात्रै भएर पनि काम दिँदैन। तर बल र बुद्धि दुइटै जोसँग हुन्छ त्यसलाई कसैले परास्त गर्न सक्दैन। हनुमानजी त्यस्तो हुनुहुन्छ सज्जन। भन्नु हनुमानजी महाराजको हनुमानको अवतार भयो। यता सुमित्रालाई चिन्ता लागिरहेको थियो सज्जन। भाइ अलिकति बढाउनु मोनिटरको आवाज। र हनुमानजी महाराजको अवतार भएको छ। हनुमानजी महाराजको जब अवतार भयो त्यो अवस्थामा उता सुमित्रालाई बडा चिन्ता लागिरहेको थियो, मेरा त सन्तान नहुने भए अब भनेर साह्रै चिन्तित हुनुहुन्थ्यो सुमित्रा। राजा दशरथले कौशल्या अनि कैकेयीलाई भन्नुभयो, देवी हो तिमीहरूले पनि प्रसाद खाएका छैनौ र तिमीहरूले पनि आफ्ना आफ्ना भागबाट अलिकति अलिकति प्रसाद प्रदान गर भनेर भन्नुभयो। र दुवैजनाले आफ्ना आफ्ना भागबाट अलिकति अलिकति प्रसाद दुई भागमा प्रसाद प्रदान गर्नुभयो। दुई भागमा प्रसाद सुमित्रालाई दिनुभयो। सुमित्राले दुई भागमा प्रसाद ग्रहण गरेकाले सुमित्राद्वारा जम्ल्याहा सन्तानको जन्म हुन्छ। जम्ल्या दुई भाइ छोरा जन्मिन्छन्। र त्रेता युगमा चैत्र महिना शुक्ल पक्ष नवमी तिथि, जसलाई हामी रामनवमी भनेर भन्दछौँ, त्यस दिनका दिनमा मध्यम दिन गतो हरि, दिनको ठिक मध्य 12 बजे परब्रह्म परमात्मा भगवानले कौशल्याद्वारा चतुर्भुज नारायणको स्वरूपमा प्रकट हुनुभयो भगवान। भन्नु लक्ष्मी नारायण भगवानको।
जय हो।
भगवान नारायण स्वरूपमा प्रकट हुनुभयो। कौशल्याले भन्नुभयो, प्रभु मैले त सानो छोरो चाहेकी हुँ, सानो काखमा सुत्ने, न्यार न्यार गरेर रुने, 10 धारा स्तनपान गराएर हुर्काउन सक्ने, बढाउन सक्ने, टुकुर टुकुर हिँड्ने, तोतली बाणीमा माता पिता भनेर सम्बोधन गर्ने, मैले त्यस्तो खालको सन्तान चाहेकी हुँ। तपाईँ त एकैचोटि मेरो छोरो होइन मेरो पिता बनेर आउनुभयो, यत्रो लम्बा चौडा ठुलो बनेर भन्नुभयो।
भगवानले भन्नुभयो, आमा त्यसो भने म हजुरको छोरै बनिदिन्छु नि त अब भनेर भगवान एकाएक आज सानो बाल्य राम स्वरूपलाई भगवानले धारण गर्नुभयो। बालक जन्मिँदै गरेको बालक जस्तो स्वरूपलाई भगवानले धारण गर्नुभयो। राम अवतार भयो। भन्नुहोस् रामचन्द्र भगवानको उता रामचन्द्रको अवतार भएका केही समयमा, त्यसै दिनमा तर केही समयको अन्तरालमा कैकेयीद्वारा भरतजीको जन्म हुन्छ।
जय हो।
अनि भरतजीको जन्म भएको केही समयको अन्तरालमा सुमित्राद्वारा लक्ष्मण र शत्रुघ्न दुई भाइ पुत्रहरूको जन्म हुन्छ। हेर्नु, राजा दशरथका घरमा यति बेर सन्तान थिएनन्, तर आज भगवानका कृपाले यज्ञ प्रसादको माध्यमद्वारा चार चार भाइ सन्तानहरू भए दशरथ राजाका। प्रसन्नता मनमा छायो, खुसियाली छायो सज्जन। सम्पूर्ण अयोध्यावासीहरू उपहार भेट सामग्रीहरू लिएर आए र राजा दशरथ र तिनटै रानीहरूलाई पुत्र प्राप्तिको बधाई दिँदै उत्सव मनाउन लागे, भगवान रामचन्द्रको उत्सव। आउनुहोस्, हामी पनि एकैछिन रामचन्द्रको उत्सवलाई स्वीकार गरौँ। आज त हाम्रा घरमा उत्सवै उत्सव छन्, यता राम जन्म उत्सव, उता कृष्ण जन्म उत्सव, होइन? उत्सवै उत्सवले भरिएको दिन छ। आउनुहोस्, पहिला रामका चरणमा मन लगाइहालौँ। भन्नुहोस् रामचन्द्र भगवानको राम जन्म महोत्सवको
जय हो। जय हो। आजको यो दिनमा आनन्द भो सबको मनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो,
जय हो रामलाल की।
दशरथ घर आनन्द भयो,
जय हो रामलाल की।
जय हो रामलाल की, जय चारो भैया की। जय हो रामलाल की, जय चारो भैया की। अवध में आनंद भयो,
जय हो रामलाल की।
अवध में आनंद भयो,
जय हो रामलाल की।
श्री रामचंद्र भगवान को। चैत्र महिना शुक्ल पक्ष नवमीको दिनमा, चैत्र महिना शुक्ल पक्ष नवमीको दिनमा, अयोध्यामा खुसी छायो हेर्दा हेर्दै छिनमा। अयोध्यामा खुसी छायो हेर्दा हेर्दै छिनमा। आजको यो दिनमा आनन्द भो, राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो,
जय हो रामलाल की।
दशरथ घर आनन्द भयो,
जय हो रामलाल की।
जय हो रामलाल की, जय चारो भैया की। जय हो रामलाल की, जय चारो भैया की। अवध में आनंद भयो,
जय हो रामलाल की।
अवध में आनंद भयो, जय हो रामलाल की। जय हो। नाच्छन् गाउँछन् सारा प्रजा खुसी भई आज, नाच्छन् गाउँछन् सारा प्रजा खुसी भई आज। ताली बज्छन् जताततै अनि बज्छन् बाजा, ताली बज्छन् जताततै अनि बज्छन् बाजा। आजको यो दिनमा आनन्द भो सबको मनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो,
जय हो रामलाल की।
दशरथ घर आनन्द भयो,
जय हो रामलाल की।
जय हो रामलाल की, जय चारो भैया की। जय हो रामलाल की, जय चारो भैया की।
अवध में आनंद भयो
जय हो राम लाल की।
अवध में आनंद भयो
जय हो राम लाल की।
श्री रामचंद्र भगवान को। नाच्न लागे खुसी राजा, नाच्न लागे खुसी भई दशरथ राजा। तिनै रानी खुसी भछन् पुत्र पाई आज, तिनै रानी खुसी भछन् पुत्र पाई आज। आजको यो दिनमा आनन्द भो सबको मनमा, आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा, राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो जय हो राम लाल की, दशरथ घर आनन्द भयो जय हो राम लाल की, जय हो राम लाल की, जय चारो भैया की, जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो
जय हो राम लाल की।
अवध में आनंद भयो
जय हो राम लाल की।
दशरथ घर आनंद भयो
जय हो राम लाल की।
अवध में आनंद भयो
जय हो राम लाल की।
दशरथ घर आनंद भयो
जय हो राम लाल की। रामचंद्र भगवान को राम जन्म महोत्सव को आज का आनंद को भगवान रामचंद्रको जन्म महोत्सव सबै अयोध्यावासीहरूले मनाउँछन्।
जय हो। जय हो। जय हो।
र भगवान रामचन्द्रको अवतार केका लागि भएको हो त? शुकदेवजी महामुनिले भगवान रामचन्द्रको कथा एउटै श्लोकमा पुरै रामायणको व्याख्या गर्नुभएको छ भागवतमा। गुरुवर्थे त्यक्त राज्यो व्यचरदनुवनं पद्मपद्भ्यां प्रियाया पाणिस्पर्शा क्षमाभ्यां मृदुतपथरुजो यो हरेन्द्रानुजाभ्यां वैरूप्या क्षुर्पणख्या प्रियविरहरुषा रोपित भ्रूविजृम्भ त्रस्ताब्धिर्बद्धसेतो खलदवदहन कोशलेन्द्रो वतान्नः। पुरै एउटा श्लोकमा पुरै रामायणको व्याख्या गर्नुभएको छ शुकदेवजी महामुनिले। भगवान रामचन्द्रको अवतार केका लागि भएको हो त? के रावणको वधका लागि भगवानको अवतार भएको हो भन्दा होइन। रावणको वध गर्नका लागि रामचन्द्रको अवतार भएको होइन सज्जन। मर्त्यावतारस्तु अमर्त्य शिक्षणम रक्ष्यो वदायैव न केवलम विभोहो। भगवान रामचन्द्रको अवतार भनेको त मर्यादालाई स्थापना गर्नका निमित्त भएको हो। हामी जस्ता व्यक्तिहरूलाई मर्यादाको शिक्षा दिनका लागि भगवान रामचन्द्रको अवतार भएको हेर्नुहोस्, मर्यादाको पाठ पढाउनका लागि। किनकि मर्यादा बिना मानव जीवन शून्य हुन्छ। मानव जीवनमा मर्यादालाई धारण गर्न सकेन भने त्यो मानव जीवन पशुवत व्यवहार हुन्छ। त्यसै कारणले गर्दा मर्यादाको शिक्षा सबैमा जन जनमा पुर्याउनका लागि भगवान रामचन्द्रको अवतार भएको हो। हेर्नुहोस्, भगवान रामचन्द्रले अवतार धारण गरेदेखि लिएर साकेत धाम गमन पर्यन्तमा कुनै पनि अवस्थामा मर्यादालाई त्याग्नु भएको छैन। त्यसैले भगवान रामलाई मर्यादा पुरुषोत्तम भनेर भनिन्छ। मर्यादा पुरुषहरूमा सबैभन्दा उत्तम नै भगवान रामचन्द्र हुनुहुन्छ। भगवान रामचन्द्रको अवतार भयो सज्जन। र कलियुगमा हामीहरूले दुईटा शास्त्र र दुईटा भगवानलाई अवश्य स्वीकार गर्नुपर्छ। दुईटा शास्त्र भनेको एउटा रामायण, अर्को भागवत। रामायणले हामीहरूलाई बाँच्ने तरिका सिकाउँछ र भागवतले मर्ने तरिका सिकाउँछ। भागवतले अर्थोक सिकाएकै होइन, भागवतले त मर्न सिकाएको हो हामीहरूलाई, मर्ने तरिका।
मान्छे भएर मर्नुपर्छ भने मर्नका लागि मर्दाखेरि एउटा किरो फट्याङ्ग्रो मरे जस्तो हैन, जङ्गली प्राणी मरे जस्तो मर्नु हुँदैन कहिले पनि मान्छेले। मान्छे मर्ने तरिका के हो, प्राण त्याग्ने तरिका, त्यो भागवतले हामीहरूलाई सिकाउँछ। हेर्नुस्, अनि रामायणले बाँच्ने तरिका सिकाउँछ, जीवनमा बाँच्दा कसरी बाँच्नुपर्छ। त्यसैले मानव जीवनमा रामायण र भागवत यी दुईटा शास्त्र अनिवार्य स्वीकार गर्नुपर्छ। दुईटा शास्त्र अनि अर्को दुईटा भगवान, एउटा राम अर्को कृष्ण। रामले गरेका कुरालाई जीवनमा उतार्ने र कृष्णले भनेका कुरालाई जीवनमा उतारियो भने हाम्रो जीवन धन्य भएर जान्छ। रामले गरेका कुरा गर्न सकिन्छ, तर कृष्णले गरेका कुरा कहिल्यै पनि गर्न सकिँदैन सज्जन। कृष्णले त जन्मेका 6 दिनका दिनमा पुतना राक्षसीको उद्धार गर्नुभएको थियो। हाम्रा त 6 दिनमा त आँखा त खोलेका हुँदैनन्, हैन? भने रामले गरेका कुरा र कृष्णले भनेका कुरालाई कृष्णले गीतामा भन्नुभएको छ, भागवतको एकादश स्कन्धमा भन्नुभएको छ। यी दुईटा कुरा ध्यान दिने हो भने, जीवनमा उतार्ने हो भने हाम्रो मानव जीवन सार्थक भएर जान्छ, धन्य भएर जान्छ सज्जन। यही कुराको शिक्षा दिनका लागि र मर्यादालाई स्थापना गर्नका लागि नै भगवान रामचन्द्रको अवतार भएको हेर्नुहोस्। अब रामायणको कथा हामीहरूले जीवनमा कुनै कहिले न कहिले मौका मिलाएर सुन्नै पर्छ रामकथा। तर रामकथा सुन्दाखेरि एक दुईवटा रुमाल चाहिँ दिनमा लिएरै बस्नुपर्छ। फेरि हेर्नुहोस्, रुमाल नलिकन रामकथा सुन्न सकिँदैन। बडा कारुणिक कथा प्रसङ्गहरू रामचरित्रहरू रहेका छन् सज्जन। तर यो रामको कथा पुरै सुन्ने हो भने कति दिन लाग्छ? 9 दिन लाग्छ। 9 दिनको रामायण हुन्छ सज्जन, 9 दिन लाग्छ रामकथा सुन्नका लागि। अब 7 दिनमा भागवत सकिदिनौँ भनेर घिमिरे परिवारले हामीलाई यहाँ राखेको छ। अब 9 दिनसम्म रामकै कथा वर्णन गरिरह्यौँ भने त भोलि बिहानै एउटा गाडी खोजेर फेरि हजुरहरूले काम दिनुहोला जस्तो छैन, अब साधुटारतिरै जानुहोला भनेर पठाउनुहुन्छ होला नि त। फेरि एउटा काम गर्न आएको अर्को थोकै गर्यो भने त त्यही त हो नि गर्ने, होइन र? त्यसैले रामायणको कथा कुनै दिन मौका मिलेछ भने हामी 9 दिनसम्म बसेर सुन्नेछौँ। जीवनमा एकचोटि न एकचोटि राम कथा अवश्य सुन्नुपर्छ सज्जन, अनि मात्रै बाँच्ने आधार मानवले प्राप्त गर्न सकिन्छ। कुनै दिन मौका मिल्यो भने अवश्य सुन्नेछौँ। तर अहिले सीता र रामका चरणमा वन्दना गर्दै अब हामी कृष्ण कथातर्फ उन्मुख बन्दैछौँ, किनकि भागवतको मुख्य लक्ष्य भनेको कृष्णसम्म पुग्ने हो। अरू बीचका कथा, बीचका अवतार भनेका त बीचमा आउने घुम्तीहरू, विश्राम स्थलहरू मात्रै हुन्। तर भागवतको लक्ष्य भनेको कृष्णसम्म पुग्ने हो। कृष्णमा पुगेर भागवत विश्राम हुन्छ। आउनुहोस्, अब हामी कृष्ण कथातर्फ उन्मुख बनौँ, भागवतको दशम स्कन्धमा प्रवेश गरौँ। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ शुकदेवजीसँग, कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्ञां चोभयवंशानां चरितं परमाद्भुतम्। गुरुदेव, हजुरले मलाई सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरूका धेरै कथा सुनाउनु भयो। मैले हजुरका मुखारविन्दबाट धेरै कथा सुने, तर अब म चन्द्रवंशी परमात्मा भगवान श्री कृष्णका कथा सुन्न चाहन्छु, जान्न चाहन्छु। ब्रजे वसन् किमकरोद मधुपुर्यां च केशवः। भगवान कृष्णले ब्रजमा वृन्दावनमा बसेर कस्ता लीला गर्नुहुन्छ, अनि मथुरामा गएर कस्ता लीला गर्नुहुन्छ र द्वारिकामा गएर कस्ता कस्ता लीला गर्नुहुन्छ, कृष्णका सुरुदेखि अन्त्यसम्मका सम्पूर्ण लीला कथाहरूका विषयमा म जान्न चाहन्छु भनेर परीक्षितले प्रश्न गर्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, सम्यक व्यवसिता बुद्धि तव राजर्षि सत्तम वासुदेव कथा प्रश्न पुरुषां स्त्रीन् पुनाति। राजन, वास्तवमा तिम्रो बुद्धि बडा निर्मल रहेछ। निर्मल बुद्धि भएकाले मात्रै भगवानका बारेमा प्रश्न गर्छ, सद्बुद्धि भएकाले मात्रै भगवानका बारेमा जान्न चाहन्छ। जसको सद्बुद्धि छैन उसले त संसारका बारेमा मात्रै जान्न कोसिस गर्छ। तिमी धन्य छौ।
तिमीले भगवानका बारेमा प्रश्न गर्यौ, जसले भगवानका बारेमा प्रश्न गर्छ, भगवानका बारेमा प्रश्न गर्नेवाला, उत्तर दिनेवाला र सुन्नेवाला तीनै प्रकारका व्यक्तिहरू पवित्र हुन्छन्। जसरी गङ्गामा स्नान गर्नाले मनुष्य पवित्र हुन्छन्, त्यसै गरी तिमी पनि धन्य रहेछौ परीक्षित। अब म तिमीलाई कृष्ण कथा सुनाउँछु। यो पृथ्वी लोकमा कंस जस्ता, जरासन्ध जस्ता, शिशुपाल जस्ता दैत्यका कारणले गर्दा ऋषिमुनि साधु सन्त महात्माहरूलाई यज्ञ यागादि अनुष्ठान व्रत तप केही पनि हुन दिएनन्। उनीहरूले अनाचार, व्यभिचार, अत्याचार, पापाचार मचाएको अवस्था छ। अनि पहिला त मथुराका राजा उग्रसेन हुनुहुन्थ्यो। उग्रसेन राजा हुनुहुन्थ्यो। कंसले जबरजस्ती उग्रसेन आफ्ना पितालाई बन्दी बनाएर बन्दीगृहमा राखेर आफू स्वयं राजा बनेर राजसत्ता चलाइरहेका छन्। उनले राजसत्ता चलाउँदै थिए। कंस जस्ता पापी राजाहरू भएका थिए। त्यसैले पृथ्वी पापाचार भएकाले पृथ्वी माता अत्यन्त दुखी भएर गाईको स्वरूपलाई धारण गरेर देवताका शरणमा जानुभयो। देवताहरूलाई लिएर ब्रह्माका शरणमा, ब्रह्मालाई लिएर नारायणका शरणमा, क्षीरसागरमा गएर पुरुषम पुरुष सुक्तेन उपतस्ते समाहितः, पुरुष सुक्तद्वारा भगवानको उपासना गरे सारा देवताहरूले। भगवानले दर्शन दिनु भएन, तर भनिदिनु भयो। भगवानले भनेको कुरा सम्पूर्ण देवताहरूले सुनेनन्, ब्रह्माजीले मात्रै सुन्नुभयो। ब्रह्माजीले देवताहरूलाई भन्नुभयो, जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः। भगवान छिटै नै मथुरामा अवतार धारण गरेर आउँदै हुनुहुन्छ अरे, मैले सुने भर्खरै आकाशवाणीको माध्यमद्वारा देवता हो, अब तिमीहरू जाओ आफ्ना आफ्ना लोकमा। ब्रह्माजीले भन्नुभयो अब भगवान आउनुहुन्छ भनेर विश्वस्त भएर सारा देवताहरू आफ्ना आफ्ना लोकमा प्रस्थान गरे। यता कंसका एकजना काका हुनुहुन्थ्यो देवक नाम गरिएका। ती देवककी छोरी थिइन् जसको नाम थियो देवकी। कंसकी आफ्नै बहिनी होइनन् देवकी, काकाकी छोरी थिइन्। तर काकाकी छोरी भए तापनि उनले साह्रै माया गर्थे देवकीलाई। र देवकीको विवाह गर्ने बेला भयो। अब कसलाई देऊ त बहिनी भनेर विचार गर्न लागे, कसलाई बहिनी देऊ त भनेर विचार गर्न लागे। यसो विचार गर्दा वसुदेवजी महाराज एउटा गाउँको राजा हुनुहुन्थ्यो, उहाँ पञ्चायत हुनुहुन्थ्यो। पञ्चायत। वसुदेव र कंसको राम्रो सम्बन्ध थियो। अब बहिनी दिनु पर्यो। अब कंस वसुदेवलाई भनेर गएर प्रस्ताव राखे। वसुदेवले पनि स्वीकार गर्नुभयो। अनि बेहुला भनेर आउनुभएछ वसुदेवजी। कंसले आफ्नी बहिनी देवकीको विवाह धुमधामसँग गरिदिए। धुमधामसँग विवाह गरेर जब विदाईको समय भएको थियो, विदाईको समयमा देवकी रुन लाग्नु भएछ। माताहरूको जीवन पनि बडा दुःखमय हुन्छ। जुन घरमा जन्म्यो, हुर्क्यो, बढ्यो, पढ्यो, लेख्यो, सक्षम भयो, त्यो घरलाई चटक्क छोडेर अर्कैका घर जानुपर्छ, नयाँ वातावरण सिर्जना गर्नुपर्छ, नयाँ बिहानीको सुरुवात गर्नुपर्छ। आमाहरूको जीवन पनि, माताहरूको जीवन पनि बडा दुःखमय हुन्छ। जब विवाह गरेर विदाईको समय भयो, देवकी पनि रुन लाग्नु भएछ। त्यतिखेर कंसलाई पनि बहिनी रोएको देख्दा साह्रै माया लागेछ। कंसका आँखामा पनि आँसु आए। जीवनमा कहिल्यै आँखामा आँसु आएनन् भने छोरी विदा गर्दा अवश्य आउँछन् अरे सज्जन। किनकि मनको टुक्रा आफ्नी छोरी, प्राणभन्दा पनि प्यारी छोरी, जसलाई जन्माएर, हुर्काएर, बढाएर, पढाएर, लेखाएर, सक्षम बनाएर कसैका हातमा सुम्पिएर पठाएका दिनमा जस्तै पत्थर जस्तो मन पनि त्यस दिन अवश्य पग्लिन्छ अरे। माताहरूको मन कमलो हुन्छ, माताहरूको त आँखाबाट आँसुका धारा नै बग्न थाल्छन्। पिताहरूको मन अलि कठोर हुन्छ, तर कठोर मन हुने पिताहरू पनि छोरीलाई डोली चढाएर विदा गरेर गाडी चढाइसकेपछि अनि कोठा बन्द गरेर, ढोका बन्द गरेर छाती पिटी पिटी रोएको देखिन्छ छोरी विदा गरेर। पिताहरू पनि रोनुहुन्छ सज्जन, किनकि छोरी भनेको घरको सर्वस्व हो। छोरी विदाई भनेको गृहस्थका जीवनमा ठुलो सङ्कटको घडी हो। आजदेखि मेरो घर खाली भयो, अब शून्य भएको अनुभव गृहस्थीले गर्छन् छोरी विदा गर्दाखेरि। कहिल्यै नरसाएका आँखा पनि त्यस दिन रसाउँछन् छोरी विदा गर्दा। कंस जस्ता पापिष्ट व्यक्तिका आँखामा त आँसु आए आफ्नी बहिनी विदा गर्दा। हेर्नुहोस्, कंसले रुँदै रुँदै विदा गरे अनि साह्रै माया लाग्यो। अब मेरी बहिनीलाई म आफै लगेर छोडेर आउनु पर्यो भनेर रथमा राखेर लिएर जाँदै थिए।
जाँदै गर्दा बाटामा आकाशवाणी भएछ, हे कंस, अस्यस्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुधः। हे कंस, त जुन बहिनीको विवाह गरेर विदाई गर्दैछस् नि खुसी आनन्दका साथमा, तेरी त्यही बहिनीका गर्भबाट जन्मिएको आठौं गर्भको बालक नै तेरो काल हुनेछ भनेर आकाशवाणी भयो। कंसले हतारहतार रथ रोके र बेहुली बनेर बसेकी बहिनीलाई हतारहतार रथबाट बाहिर ओह्राले, कपालमा समाएर तानेर ओह्राले अनि हातमा तलवार लिए, नरहन्छ बाँस नबच्छ बाँसुरी, आज बाँसै समाप्त गरिदिन्छु भनेर खड्ग पाणी कचे ग्रहित हातमा तलवार उठाए। वसुदेवले गएर सम्झाउनु भयो, महाराज, श्लाघनीय गुण सुरेर भवान भोज यशस्कर सकथम भगिनीम हन्या स्त्रिय मद्वाह पर्वणि। महाराज, तपाईँले यो विवाहको खुसीको समयमा यस्तो दुःख ननिम्त्याउनुहोस् यसरी, किनकि स्त्रीको हत्या गर्नु भनेको त महापाप कर्म हो। स्त्रीको हत्या कुनै पनि अवस्थामा गर्नु हुँदैन, हजुरले यो काम नगर्नुहोस् भने कंस भन्छन्, म मर्न चाहन्न भन्छन्। वसुदेवले भन्नुभयो, मृत्युर्जन्मवतां वीर देहेन सहजायते अद्यवाब्द शतान्तेव मृत्युर्वै प्राणिनाम ध्रुव। महाराज, तपाईँ मर्नदेखि किन डराउनुहुन्छ? मृत्यु त निश्चित छ नि, चाहे आज हो चाहे भोलि हो चाहे 2-4 वर्ष पछाडि हो, मान्छे मर्छ एक दिन अवश्यमेव। भने मर्नदेखि किन डराउनुहुन्छ तपाईँ? यसरी मर्न नडराउनुहोस् भनेर सम्झाउनु भयो। तर कंस मान्दैनन्। अब मूर्ख छ, मूर्खलाई सम्झाउने पनि तरिका हुन्छ। मूर्खका मनमा अर्ती गाली तुल्य बिजाउँछ, दुध पान गरी सर्प खाली विष बढाउँछ। सर्पलाई दुध प्याएर पाल्नु र मूर्खलाई उपदेशका कुरा सुनाउनु एउटै एउटै। अरे मौका मिल्ने बित्तिकै दुइटैले छोड्दैनन्, सर्पले पनि छोड्दैन अनि कसैले पनि छोड्दैन, सर्पले पनि र मूर्खले पनि। वसुदेवजीले भन्नुभयो, महाराज, तपाईँलाई कंसदेखि डर लागेको होइन, तपाईँलाई कंसदेखि डर लागेको होइन। अनि वसुदेवजीले भन्नुभयो, तपाईँलाई देवकीदेखि डर होइन, डर तपाईँलाई कोदेखि छ भन्दा देवकीको आठौं गर्भदेखि डर छ। तपाईँलाई जति पनि देवकीका गर्भबाट सन्तान जन्मिन्छन् ती सबै ल्याउँदै दिँदै गर्छौँ हामी, म दिन्छु तपाईँलाई, तर देवकीलाई नमार्नुहोस्, देवकीलाई चाहिँ छोडिदिनुहोस् भनेर वसुदेवजीले प्रस्ताव राख्नुभयो। कंसले भने, अहिले चाहिँ भने तिमीले ठिक कुरा गर्यौ, के जन्मिने बित्तिकै सबै बालक ल्याउँदै दिन्छौ त मलाई भन्दा हँ, त्यसो भने जाऊ भनेर छोडिदिए। फेरि विचार आयो, होइन बा, जन्मिने बित्तिकै अन्तै लगेर लुकाउने पो हुन् कि माया लागेर भनेर फेरि हतकडी लगाएर रथमा राखेर लिएर आए, आफ्ना दरबारमा ल्याएर कारागारभित्र बन्द गरिदिए। बन्द गरिदिए। समयकाल अनुसार देवकीका गर्भबाट पहिलो बालकको जन्म भयो, जुन बालकको नाम थियो कीर्तिमन्त। कीर्तिमन्त नाम गरिएको बालकको जन्म भयो। जन्मिने बित्तिकै वसुदेवजी महाराजले त्यो बालकलाई लिएर जानुभयो। महाराज, यो पहिलो बालक लिनुहोस्। कंसले भने, यो पहिलोदेखि मलाई डर होइन, आठौँदेखि डर हो, यसलाई लैजाऊ फर्काएर भने। नारदजी तुरुन्त आइपुग्नुभयो। नारदजीले गएर कंसलाई भन्नुभयो, कंस, तिमीले गल्ती गर्यौ, देवताले आठौँ गर्भ भने भनेर तिमीले पहिलो बालक फर्कायौ, तर देवताले एउटा कुरा भन्छन् गर्छन् अर्कै थोक, देवताका कुरामा विश्वास नगर तिमी भनेर नारदजीले सम्झाउनु भयो। कंसले गएर त्यो पहिलो बालकलाई ल्याएर पत्थरमा प्रहार गरेर हत्या गरिदिए। त्यसै गरी अर्को बालकको जन्म भयो, अर्को बालकको पनि हत्या गरे। गर्दा गर्दै छवटा बालकको हत्या गरे कंसले, छवटा बालकको हत्या गरे। सप्तमो वैष्णवम धाम यमनन्तम प्रचक्षते। भगवान नारायणले शेष नागलाई आज्ञा दिनुभयो, हे शेष, तिमी जाऊ गएर देवकीको सातौं गर्भको रूपमा प्रवेश गर भनेर आज्ञा दिनुभयो। शेष नागले सातौं गर्भको रूपमा प्रवेश गर्नुभयो र भगवानले माया देवीलाई आज्ञा दिनुभयो, हे माया देवी, अब तिमी जाऊ, गएर देवकीको सातौं गर्भलाई गर्भबाट झिकेर लगेर तिमीले गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदिनु। रोहिणी भनेकी पनि वसुदेवकै पत्नी हुन्, तर उनी कंसका डरले गर्दा गोकुलमा गएर आफ्ना जेठाजु नन्द बाबाका घरमा गएर बसेकी थिइन् उनी। हेर्नुहोस्, र पूर्व जन्ममा रोहिणीले भगवानलाई पुत्र रूपमा प्राप्त गर्न तपस्या गरेकी थिइन्, त्यतिखेर सम्भव भएन। आज भगवानले आफ्नो अंश स्वरूपमा जन्म दिने विचार गर्नुभयो र माया देवीले आएर देवकीको सातौं गर्भलाई झिकेर गर्भबाट लगेर गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदिनु भयो। र भगवान कृष्णको जन्म हुनुभन्दा एक वर्ष अगाडि गोकुलमा रोहिणीका गर्भद्वारा बलरामजीको जन्म हुन्छ। बलरामजीको जन्म हुन्छ। भन्नुहोस् बलरामजी महाराजको। उता गोकुलमा बलरामजीको जन्म भयो, यता भगवान श्रीकृष्ण चन्द्रले विचार गर्नुभयो, भगवान नारायणले अब मेरो पनि बेला हुन आँट्यो भन्ने कुरा भगवानले विचार बनाउनु भयो। अनि एकाएक आज त्यहाँबाट भगवान देवकीका गर्भमा प्रवेश गर्नुभयो भनेर सारा देवताहरूले मथुरामा आएर भगवानको गर्भस्तुति गर्दछन्। सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। हे प्रभु परमा सत्य हुनुहुन्छ। सत्य भनेको कालत्रयपि तिष्ठति इति सत्। भूत भविष्य वर्तमान तिनटै अवस्थामा जो एक समान रहन्छ उसैलाई सत अथवा सत्य भनेर भनिन्छ। हजुर सत्यव्रती हुनुहुन्छ, सत्य कर्म गर्नेवाला हुनुहुन्छ, सत्य सङ्कल्पी हुनुहुन्छ, जे बोल्नुहुन्छ त्यो पूर्ण गरेर छोड्नुहुन्छ। यस्ता सत्यरूपी परमात्मा भगवान श्रीहरिका सबै हामी शरणमा आएका छौँ भनेर देवताहरूले भगवानको गर्भस्तुति गरेर जान्छन्। गर्भस्तुति गरेर उनीहरू प्रस्थान गरिसके पश्चात भगवान एकाएक त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। गएर देवकीका गर्भमा प्रवेश गरे झैँ गर्नुभयो भगवानले। सज्जन, अब भगवानको अवतारको समय हुन लागेको छ। अथ सर्वगुणोपेत काल परमशोभन यर्हि वाजन जन्मर्क्ष्यं शान्तर्क्ष्यं ग्रहतारका। भगवानको अवतारको समयमा वातावरण पनि अत्यन्त शान्त भएको छ। भदौको महिना छ, द्वापर युगमा भाद्र महिना कृष्ण पक्षको समय छ। भदौको महिना भएकाले मन्दम मन्दम जलधारा अलिअलि पानी परिरहेको छ। अष्टमी तिथि छ, कृष्ण पक्ष छ। अनि चन्द्रमा आकाशमा अर्ध चन्द्रमा चम्किलो बनेर लाग्नु भएको छ। यता ताराहरू पनि चम्किला बनेका छन् सबै, अलिअलि पानी पर्दैछ। मन्द मन्दम जलधरा बबौ वायु सुखस्पर्श, अनि अलिअलि हावा पनि चल्दैछ। पुष्पका सुगन्धहरूलाई लिएर हावा पनि चलिरहेको छ। पुण्यगन्धवह सूची, पवित्र समय भएको छ, भगवानको अवतारको समय भएको छ। अनि यता सबैजना सुतेका छन्, निदाएका छन्। कंसका जस्ता दैत्य पापिष्टका कारणले गर्दा ऋषिहरूले हवन गर्न नपाएर अग्निकुण्डमा अग्नि निभिसकेका थिए। तर आज भगवानको अवतारको समयमा अग्नि प्रजाजल्यमान बनेर अग्निहरू प्रकट हुन लागे। जाजल्यमान बनेर अग्नि प्रकट भएका छन्। रात्रिको समयमा पनि सारा वातावरण अत्यन्त मनोहर वातावरणको समयमा भगवान एकाएक देवकीद्वारा प्रकट हुनुहुन्छ। निसिन्दोरिव पुष्कलः, जसरी बादलले ढाकिएका चन्द्रमा बादलका बीचबाट चम्किलो गरेको जसरी प्रकट हुनुहुन्छ, त्यसै गरी भगवान पनि प्रकट हुनुभयो। भन्नु बालमुकुन्द भगवानको भगवान प्रकट हुनुभयो, तर कसरी प्रकट हुनुभयो भन्दा सुखदेवजी भन्नुहुन्छ, बालक त जन्मियो राजन, तर कस्तो बालक जन्मियो भन्दा तमद्भुतं बालकमम्बुजक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलसौविकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्।
जय हो।
बडा अचम्मको बालक जन्मियो। अचम्म किन भन्दा बालक जन्मिन्छ भने जन्मिँदै गरेको बालकले आँखा हेरेको हुँदैन, तर यो बालकले त चम्किला कमल पत्रवत आँखा हेरेको छ अरे। अनि बालक जन्मिन्छ भने बालकका दुईटा हात हुन्छन्, तर यो बालकका त चारवटा हात छन्। बालक जन्मिन्छ भने खाली हात जन्मिन्छ, तर यो बालकले त शङ्ख चक्र गदा पद्म बोकेरै जन्मिएको छ। त्यसैले अचम्मको बालक। बालक जन्मिन्छ भने पहिला उसको कान छेडेको हुँदैन, तर यो बालकले त वैदुर्यमणिका कुण्डल लगाएर जन्मिएको छ। बालक जन्मिन्छ भने निर्वस्त्र जन्मिन्छ, तर यो बालकले त पहेँला रेशमी कपडा वस्त्र लगाएरै जन्मिएको छ। बालक जन्मिन्छ भने केही लगाएको हुँदैन, तर यसले त वनमालालाई धारण गरेको छ। त्यस्तो अचम्मको बालकले जन्म लिएको छ सज्जन, बडा अचम्मको बालक। अनि बालक जन्मिने बित्तिकै एकाएक आज भगवान वसुदेवजी महाराजले देख्नु भएछ। देख्ने बित्तिकै वसुदेवजीले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। विदित होसी भवान साक्षात् पुरुष प्रकृति पर केवल अनुभवानन्द स्वरूप सर्वबुद्धिदृक। हे प्रभु, मैले हजुरलाई चिने चिने हजुरलाई चिने भन्दै वसुदेवजी भगवानको दिव्य स्तुति गर्न लाग्नुभयो। भगवानले भन्नु, को हुँ त म भन्दा पुरुष प्रकृति पर, प्रकृतिदेखि पर रहनुहुने परमपुरुष परमात्मा भगवान हुनुहुँदो रहेछ, मैले हजुरलाई चिने भनेपछि एकाएक आज स्तुति गर्नुहुन्छ। देवकीले पनि भगवानको स्तुति गर्नुहुन्छ। रूपम यत्तत् प्राहुरव्यक्तमाद्यम ब्रह्म ज्योतिर्निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीहम स्वतम साक्षात् विष्णुरध्यात्मदीपः। हे प्रभु, तपाई त अध्यात्मदीप सबैका हृदयमा बस्नुहुने परम पुरुष परमात्मा भगवान विष्णु हुनुहुँदो रहेछ, हजुरलाई म प्रणाम गर्छु भनेर वसुदेवजी महाराजले पनि देवकीले पनि भगवानको स्तुति गर्नुहुन्छ। भगवानले भन्नु, हे माता पिता, तपाईहरू पूर्व जन्ममा पृश्नि र सुतपा नाम गरिएका वसु हुनुहुन्थ्यो। हजुरले मेरो तपस्या गर्नुभयो, मलाई पुत्र रूपमा प्राप्त गर्न चाहनुहुन्थ्यो, तर त्यतिखेर सम्भव भएन। म यतिखेर हजुरहरूका घरमा पुत्र बनेर आएको छु, तर म अब यतिखेर यहाँ बस्दिनँ, मलाई गोकुलमा नन्द बाबा यशोदाका घरमा पुर्याइदिनु होला भनेर भन्नुभयो। त्यसो भने ठिकै छ भन्नुभयो। र समय एकाएक भगवानले चतुर्भुज नारायणको स्वरूपलाई परित्याग गरेर इत्युक्तासि धरी तुष्णिं भगवान आत्ममायया कृत सम्पद्यतो पित्रो बभुव प्राकृत शिशु। प्राकृत शिशु भन्नाले जन्मिँदै गरेको बालक जस्तो स्वरूपलाई भगवानले धारण गर्नुभयो। भन्नु बालमुकुन्द भगवानको। र वसुदेवजी महाराजले ढाकीमा राखेर बालमुकुन्द भगवानलाई राख्नुभयो। अब ढाकी होइन, वास्तवमा सुपमा नाङ्लामा राख्नु भएको थियो। भारततिर पारीतिर एउटा नाङ्लो पाइन्छ, चारकुने नाङ्लो, तिनतिर बिट भएको एकातिर नभएको, त्यसमा चाहिँ हो वास्तवमा राखेको वसुदेवजीले। हामीसँग ढाकी छ, त्यही भएर हामी ढाकीमा भन्छौँ। र राखेर अनि लिएर निक्लिनु भयो। हत्कडी खोल्न लागे, बाहिर पानी परिरहेको छ। शेष नागले आएर भगवान बालमुकुन्दलाई ढाकेर रक्षा गरेर लिएर जान लाग्नुभयो। जाँदै गर्दा जमुनाको जल आयो, बाढी, भदौको महिना बाढी आएको छ, बाढी आइरहेको छ। भित्र प्रवेश गर्नुभयो, जमुनाजी बढेको बढे हुनुहुन्छ। भगवान बालमुकुन्दले आफ्ना चरण झारिदिनु भयो। चरणले छुने बित्तिकै, यमुनाको जललाई छुने बित्तिकै जमुनाजी पनि शान्त हुनुभयो। त्यहाँबाट लिएर जानुभयो गोकुलमा। यशोदा निन्दाउनु भएको थियो, सबै सुतेका थिए। त्यही मौकामा यशोदाका सन्निकटमा सुताएर माया देवी कन्याको रूपमा प्रकट भएकी थिइन्। तिनै माया देवीलाई उठाएर कृष्णलाई यशोदाका छेउमा सुताइदिएर त्यस पश्चात लिएर आउनुभयो। माया देवी जब लिएर आउनुभयो अनि दरबारभित्र पस्ने बित्तिकै हत्कडी लाग्न लाग्यो। सबै वातावरण पहिलेको जस्तै भयो, ढोका बन्द भए। कंसका सेना निदाएका थिए। यता कन्या रुन थालेपछि सेना उठे गएर महाराज आठौँ गर्भ जन्मिएछ भने। राजा कंस आँखा मिच्दै आए, हेर्दा कन्या छिन्। पत्थरमा प्रहार गरेर मार्न खोजे, तर ती कन्या हातबाट उम्किएर आकाशमा गएर अष्टादश भुजायुक्त 18वटा हातले युक्त भएकी सिंहवाहिनी देवी प्रकट भइन्। भनिन्, हे कंस, तैँले मलाई मार्न सक्दैनस्, तँलाई मार्नेवाला कतै ब्रजमा अस्ति नै जन्मिसकेको छ, तेरो काल जन्मिसकेको छ भनेर तिनै भगवती गएर विन्ध्याचल पर्वतमा गएर विन्ध्यवासिनी देवीका नामले विख्यात भएर विराजमान हुनुभयो। भन्नु विन्ध्यवासिनी माताको
जय हो।
भगवती जानुभयो। कंसले आफ्ना सेनाहरूलाई आज्ञा दिए, जाओ जति पनि ब्रजमा जन्मिएका बालबालिका छन् सबैलाई मार, घरबाट निकाल्दै भनेर आज्ञा दिए। त्यस्तो खालको अवस्था आयो। यता सज्जन भोलिपल्ट बिहान भयो, कसैलाई बालक जन्मेको भगवान बालमुकुन्दको प्राकट्यको कुरा थाहा थिएन। थाहा नभएका कारणले बिहान उठेर हेर्दा त बालमुकुन्द हुनुहुन्छ, आफ्ना खुट्टाका बुढी औँलालाई मुखमा राखेर चुस्दै हुनुहुँदो रहेछ। नन्द बाबाकी बहिनीले देख्नुभयो, नन्द बाबा त बिहान उठेर राति नै जन्मिने वाला थियो, के भयो कोनी भन्दै गौको सेवा गर्दै हुनुहुन्थ्यो। बहिनीले गएर भन्नुभयो, दाजु दाजु दाजु, तपाईँको छोरो जन्मिएछ, मेरो भदौ जन्मियो आज भन्नुभयो।
नन्द बाबा खुसीले दौडिँदै जमुनाका जलमा जानुभयो। गएर 108 चोटि डुबुल्की लगाएर नुहाउनुहुन्छ। मेरो छोरो भयो अरे, छोरो भयो अरे भन्दै, अब भयो अरे भन्नुभयो, परो नि त देखेको छैन हैन, मेरो छोरो भयो अरे भन्दै 108 चोटि डुबुल्की लगाउनु भयो। पहिला पहिला कपडा लगाएर रेशमी वस्त्र धारण गरेर जुङ्गा मठार्दै मठार्दै आँखामा गाजल लगाएर शिरमा फेटा बाँध्दै बाँध्दै अनि एकदमै 80 वर्षका नन्द बाबा आज 18 वर्षको जस्तो जवानी छायो अरे नन्द बाबामा। त्यस्तो खुसियाली छाएको छ। दौडिँदै आउनुभयो। आज गुरुहरूका आशीर्वादले कृपाले मेरा घरमा पुत्र भयो भने गुरुहरूलाई बोलाउँछु अब म भनेर गुरुहरूलाई बोलाएर जात कर्म संस्कार गर्न लगाउनु भयो। नन्दस्त्वात्मज उत्पन्ने जातालादो महामना आहूय विप्रान वेदज्ञान स्नात सुचिरलङ्कृत। गुरुहरूलाई बोलाउनु भयो। गुरुहरूले आएर स्वस्ति वाचन बोल्नुभयो। स्वस्ति न इन्द्रो वृतश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु भनेर गुरुहरूले स्वस्ति वाचन आदि सबै कर्म गर्नुभयो। अनि नन्द जात कर्म संस्कार गराउनु भयो। पूजा आजा सबै थोक गरिसकेपछि अब यस्तो समयमा त दान गर्नुपर्छ अब भन्नुभयो। नन्द बाबाले गौ दान गर्नुहुन्छ। अब गाई एउटा दान गर्नुभयो, चित्त बुझ्दैन, अर्को दान दान गर्दा गर्दै उहाँले विचार गर्नुभयो अब सङ्कल्प गरेर दान गर्न त ढिलो हुने रहेछ भनेर गोठै खोलिदिनु भयो। लाखौँ गाई थिए, जसलाई राम्रो लाग्छ त्यसैले लानु होला भनिदिनु भयो। गाई दान गर्नुभयो, अन्न दान गर्नुभयो, गौ दान गर्नुभयो, वस्त्र दान गर्नुभयो, सम्पूर्ण दानादि कर्महरू गर्नुभयो। सबै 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 दान गर्नुभयो। तिलको दान गर्नुभयो नन्द बाबाले। सबै गोपिनीहरूले पनि सुनेछन् नन्द बाबाको लाला भयो हे भनेर सबैजना सोह्र श्रृङ्गार गरेर गोपिनीहरू आउन लागेछन्। सज्जन हेर्नु, गोप्य समृष्टमणि कुण्डल निष्कण्ठ्य चित्राम्बरापति शिखा च्युतमाल्य वर्षा। सोह्र श्रृङ्गार गरेका छन्। दही दुध घिउ उपहार भेट सामग्री लिएर गोपिनीहरू गोपालहरू आज आएका छन्। नन्द बाबाको छोरो भयो, यशोदाको पुत्र भयो, लाला भयो भनेर सबैजना आएका छन् र आएर उत्सव मनाउने तयारी गर्दैछन्। अब हाम्रा पनि बालमुकुन्द आउँदै हुनुहुन्छ। हजुरहरू धैर्य गरेर बस्नुहोला। अब हामी भगवान बालमुकुन्दलाई स्वागत गर्नेछौँ। हजुरहरू कोही नउठ्नुहोला ठाउँबाट, केवल दर्शन मात्रै गर्नुहुनेछ, कोही पनि विचलित नहुनुहोला। बालमुकुन्द भगवानको
जय हो। स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण
सबैजना बस्नुहोला, अहिले पूजा गर्ने बेला भएको छैन, आसनमा बस्नुहोला।
शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण।
सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यां मृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना।
स्वागतं
कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण।
तपाईँहरू यता
बालमुकुन्द भगवानको सबै ल्याएर यता व्यासमा गुरुलाई दिनुहोस् त, यता लगेर यता राख्नुहोला।
जय हो।
र अब हाम्रा कर्ता परिवारहरू सबैजना चन्दन तिल पुष्प लिएर यता अगाडि आउनुहुनेछ। उताबाट घुमेर छिट्टो गरेर चन्दन पुष्प तिल लिएर ल अब यता अगाडिपट्टि आएर कोक्रामा पहिला भगवान बालमुकुन्दको पूजा गर्नुहोला। कोक्रामा यतापट्टि
राख्नु।
र सबैजनाले पूजा गर्नुहोस् पहिले।
कोक्रामा है त, कोक्रामा
ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यता राख्नु।
वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय जय श्री राधा रमण हरि जय जय नवल किशोर जय गोपी चितचोर प्रभो जय जय माखन चोर। नौनी घिउ मिश्रीको भोग लगाइदिनु होला। यहाँ नौनी घिउ छ।
यहाँ छ, यहाँ छ।
ब्रजी वसन्तं नवनीत चौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं पुरुषं नमामि। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालमुकुन्दं मनसा स्मरामि।
स्मरामि।
बालमुकुन्दाय नमः। यता यहाँ लक्ष्मीनारायणलाई पनि यसो तिलद्वारा पुष्पद्वारा पूजा गर्नुहोला। सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपाद सभूमिगुं शरतस्वेदात तिष्ठतसाङ्गुलम् पुरुष एवेदगुं सर्वं जद्भूतं च भाव्यम् उतमृतदशेशानो जदन्नेनातिरोहति एतावानस्य महिमातो जयं सपूर्घा पादौ स विश्वभूतानि त्रिपादस्य मृतं दिवि।
सप्रभात उतामृत तिरोहति तो जायं
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवैरं सर्वलोकैकनाथम्। ल अब उतापट्टि बालकृष्णलाई टीका लगाइदिनु होला। वसुदेवजी देवकीको पनि पूजा गर्नुहोला र गोपिनीहरूले पनि यति सुन्दर सुन्दर वस्त्र धारण गरेर श्रृङ्गार गरेर उपहारहरू लिएर आउनु भएको छ। पुष्पद्वारा गोपिनीहरूलाई पनि स्वागत गर्नुहोला। ॐ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री कृष्ण कृष्ण सख वृष्णि स्वभाव निद्रुग राजन्यवंशदहनान पवर्गवीर्य गोविन्द गोद्विजसुरार्ति हरावतार योगेश्वर अखिल गुरो भगवन् नमस्ते। योगेश्वर अखिल गुरो भगवन् नमस्ते। बालमुकुन्द भगवानको र मिठाईहरू चक्लेटहरू हातमा दिनुहोला।
जय हो।
भगवान बालमुकुन्दलाई सबै भगवानलाई भोग लगाउनुहोला। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहण सन्मुखो भूत्वा प्रसीद जगदीश्वर। प्रभो भक्तिले भोग यो सामु ल्यायौँ सबै हो हजुरको हजुरमै चढायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। बालमुकुन्द भगवानको, नन्दके लालाको र सबै ब्रजवासीहरू बाल गोपालहरू गोपिनीहरू मिलेर अब यस्तो समयमा त उत्सव मनाउनु पर्छ भनेर भगवान बालमुकुन्दको प्राकट्य महोत्सव मनाउन लागे सबैजना सज्जन। र अब हामी पनि आफ्ना आफ्ना ठाउँमा उभिएर भगवान कृष्णको दर्शन गर्दै उत्सव मनाउनेछौँ। सबैजना आफ्ना आफ्ना ठाउँमा उभिएर, सबै आफ्नै ठाउँमा उभिनु होला, अगाडि सबैजना नआउनु होला, हाम्रो साँगुरो स्थान हुनेछ। त्यसैले हजुरहरू आफ्ना आफ्ना ठाउँमा उभिएर उत्सवको आनन्द लिनुहुनेछ। र एउटा कुरा हजुरहरूलाई थाहा छ, जसले भगवानका उत्सवमा भगवानका भजनमा नाच्छ नि, त्यसले 84 लाखमा फेरि नाचिरहनै पर्दैन। भगवानले उसलाई स्वीकार गर्नुहुन्छ, भगवान प्रसन्न हुनुहुन्छ। मीराबाईले नाचेरै भगवानलाई प्रसन्न गर्नुभएको थियो। जसले भगवानका उत्सवमा, भगवानका कथामा, भगवानका भजनमा नाच्छ, उसलाई भगवानले स्वीकार गर्नुहुन्छ, प्रसन्न हुनुहुन्छ। आउनुहोस्, हामी पनि एकदमै भावनामा आनन्दका साथमा आज यो घिम्रे परिवारको घरको आँगन पनि गोकुल धाम जत्तिकै भएको छ, किनकि भगवान प्राकट्य हुनुभएको छ सज्जन। यो गोकुल धाम जहाँ भागवत जस्तो भागीरथी गङ्गा बगेकी ठाउँमा साक्षात परब्रह्म परमात्माको आगमन भएको छ। एकदम भावनामा साक्षात भगवान बालमुकुन्दलाई हृदयमा राखेर उत्सवको आनन्द लिनुहोला। भन्नु नन्दके लालाको, कृष्णचन्द्र भगवानको प्राकट्य महोत्सवको
जय हो, जय हो, जय हो। झला ला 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 झला ला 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 ला। हरि बोल। राधे। हे कृष्ण शिरमा मुकुट टाला गोकुलै झलल। हे कृष्ण शिरमा मुकुट टाला गोकुलै झलल। झलल झलल झल झलल ल टलल टलल टल टल ल ल झलल झलल झल झलल ल टलल टलल टल टल ल ल। हरि बोल।
हरि बोल। राधे राधे।
भाद्र महिना अष्टमी रातैमा, भाद्र महिना अष्टमी रातैमा, अवतार भयो मथुरा जेलैमा, अवतार भयो मथुरा जेलैमा। ए शिरमा मुकुट टाला गोकुलै झलल, ए शिरमा मुकुट टाला आदर्श टोल झलल। झलल झलल झल झलल ल टलल टलल टल टल ल ल झलल झलल झल झलल ल टलल टलल टल टल ल ल। बालकृष्ण लालको
जय हो। हरि बोल।
ताला खुले नेल पनि खुलेको, ताला खुले नेल पनि खुलेको, पाले दाइ त निन्द्रामा झुलेको, पाले दाइ त निन्द्रामा झुलेको, ए शिरमा मुकुट टाला गोकुलै झलल, ए शिरमा मुकुट टाला गोकुलै झलल। झलल झलल झल झलल ल टलल टलल टल टल ल ल झलल झलल झल झलल ल झलल टलल टल टल ल ल। राधे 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 राधे।
बालकृष्ण भगवान को
जय हो।
अत्याचारले संसारै छाएको, अत्याचारले संसारै छाएको, त्यो बेलाले हजुरलाई पाएको, त्यो बेलाले हजुरलाई पाएको। ए शिरमा मुकुट टलल आदर्श टोल झलल, ए शिरमा मुकुट टलल आदर्श टोल झलल, झलल झलल झल झलल टलल टलल टल टलल झलल झलल झल झलल टलल टलल टल टलल। हे कृष्ण शिरमा मुकुट टलल गोकुलै झलल, हे कृष्ण शिरमा मुकुट टलल गोकुलै झलल, हे कृष्ण शिरमा मुकुट टलल गोकुलै झलल, हे कृष्ण शिरमा मुकुट टलल गोकुलै झलल। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन हर दिन छायो, यो मन हर दिन छायो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन हर दिन छायो। यशोदा मैया को आँगनमा यो मन हर दिन छायो। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की,
यशोदाको लाला भयो,
जय कन्हैया लाल की।
यशोदाको लाला भयो। जय कन्हैया लाल की। नन्द घर आनन्द भयो,
पछाडि पछाडि गर्नु।
नन्द घर आनन्द भयो। श्री राधे। नन्द के लाला की। भाद्र मासको कृष्ण पक्ष रात 12 बजे बेलामा, भाद्र मासको कृष्ण पक्ष रात 12 बजे बेलामा, रोहिणी नक्षत्रको शुभ घडीमा प्रभु प्रकट भयो संसारमा। रोहिणी नक्षत्रको शुभ घडीमा प्रभु प्रकट भयो संसारमा। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन हर दिन छायो, यो मन हर दिन छायो। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो। यशोदाको लाला भयो, यशोदाको लाला भयो। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
श्री राधे।
यसलाई प्रसाद बाँडिदिनु ल।
गर्जिरहेछ आकाश वेगमा, चम्किरहेछ बिजुली। गर्जिरहेछ आकाश बेगमा चम्किरहेछ बिजुली। सबै झुलाओ कृष्णजीको झुलन मिलिजुली। सबै झुलाओ कृष्णजीको झुलन मिलिजुली। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मनहर दिन छायो, यो मनहर दिन छायो। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
यशोदा को लाला भयो,
जय कन्हैया लाल की।
यशोदा को लाला भयो,
जय कन्हैया लाल की।
हाथी दिए घोडा दिए
और दिए पालकी,
हाथी दिए घोडा दिए
और दिए पालकी।
कसैलाई हात्ती घोडा,
कसैलाई पालकी,
कसैलाई हात्ती घोडा,
कसैलाई पालकी।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
श्री राधे।
हरि बोल।
झर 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 पानी पर्छ, आनन्द बढाउँछ अङ्गमा। झर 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 पानी पर्छ, आनन्द बढाउँछ अङ्गमा। आऊ सखी मिली राम त खेलौँ श्री कृष्णको आगमनमा। आऊ सखी मिली राम त खेलौँ श्री कृष्णको आगमनमा। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मनहर दिन छायो, यो मनहर दिन छायो। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
यशोदा को लाला भयो, यशोदा को लाला भयो,
जय कन्हैया लाल की। जय कन्हैया लाल की।
हाथी दिए घोडा दिए
और दिए पालकी, और दिए पालकी।
हाथी दिए घोडा दिए कसैलाई हात्ती घोडा, कसैलाई हात्ती घोडा, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, राधे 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 राधे।
कसैलाई पालकी, कसैलाई पालकी। जय कन्हैया लाल की। जय कन्हैया लाल की। राधे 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 राधे
जय जय श्री राधे
बालमुकुन्द भगवान को भक्तवत्सल भगवान को नन्द के लाला को आज का आनन्द को समादरणीय सज्जनवृन्द, हामीले भगवान बालमुकुन्दको प्राकट्य महोत्सव धुमधामसँग मनाइसकेका छौँ।
जय हो। जय हो। जय हो। जय हो।
अब हामी आरती गर्नेछौँ। कर्ता परिवारले आरतीलाई प्रज्वलित गर्नुहुनेछ। छिट्टो गरेर अब हाम्रो आरतीको समय भएको छ। हजुरहरू नअल्मल्लिकन आरती पहिला गरौँ अनि फोटो सेसन आदि अनि हुनेछन्।
आरती गरौँ त पहिला, यताबाट घुमेर आएर आरती सल्काउनु।
र जसरी आज हामीले कृष्ण प्राकट्य महोत्सव मनायौँ, भोलि हामी यसै समयमा कृष्ण र रुक्मिणीको विवाह महोत्सव धुमधामसँग मनाउनेछौँ। हजुरहरू सबैजना कृष्ण र रुक्मिणीको विवाह महोत्सवको आनन्दका लागि भोलि पनि उपस्थित हुनुहुनेछ भन्ने यिनै कामनाका साथमा र कर्ता परिवारले हाम्रा लागि प्रसाद निर्माण गराउनु भएको छ। हजुरहरूले पालैपिलो सबैले गएर प्रसाद स्वीकार गरेर बालमुकुन्द भगवानको प्रसाद स्वीकार गरेर मात्रै यथास्थानमा प्रस्थान गर्नुहुनेछ। र भोलि हाम्रो ठिक 11 बजेबाट कथा भएर बिहानैबाट हाम्रो पाठ पारायण सुरु हुन्छ र 11 बजेदेखि कथा 3 बजेसम्म निरन्तर हाम्रो कथा हुनेछ। र भोलि यसै समयमा हामी कृष्ण र रुक्मिणीको विवाह महोत्सव झाँकीसहित धुमधामसँग मनाउनेछौँ भन्दै अब हामी आरतीतर्फ उन्मुख बनौँ।
ॐ इदगुं हविः प्रजननं वे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तै आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करोत्पन्नं पयोरेतो अस्मासु धत्त। चन्द्रादित्यो च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्।